सर, Y9 को छ सर?
त्यो कुरा सोध्नु अहिले जरुरी छ। Tan ax equal to 0,
sir.
Thank you sir.
हेर tan ax equal to 0 छ हैन। अब हेर त हामीले फर्मुला के पढेछौँ यसमा, tan theta equal to 0 चाहे tan x equal to 0। यसको फर्मुला हामीले के पढेछौँ, theta equal to n pi हो कि होइन। भनेको हामीले थिटाको ठाउँमा खालि के दिएछ यहाँ ax, थिटाको ठाउँमा के दिएछ ax। त यहाँ हामी के लेख्न सक्छौँ, ax equal to n pi हो कि होइन। त हामीलाई x equal to के आएछ, n pi by a छ। हेर त एन्सरमा 1 को b हेर त छ। अब तिमी हेर्छौ,
बिहानको 1 पोइन्ट।
ऐ हल्ला नगर न एकछिन ओजस, ल हेर त यो बुझ्यो सबैले कसरी आयो tan theta equal to. हामीले जम्मा फर्मुलाहरू जुन पढेछौँ नि सबै एउटा पेपरमा हाल्ने यता, अनि तिमीहरूले आफै बन्छ योहरू। हामीले tan theta equal to 0 को फर्मुला पढेछौँ होइन, tan x equal to 0 को, अनि tan x equal to 0 हुन्छ भने theta equal to n pi लेख्छौँ हामीहरू। अनि थिटाको ठाउँमा खालि के दिएछ, ax दिएछ हामीलाई, हो कम्पेयर गर्ने योसँग। अनि थिटाको ठाउँमा ax equal to n pi, x equal to n pi by a। अनि हामीहरू यो प्रब्लममा हेर्छौँ जति पनि एन्सर छ सबैमा n equal to यस्तो दिएछ है, z। यो भनेको के हो, n एउटा इन्टिजर हो, z भनेको के हो, इन्टिजरको साइनलाई z भन्छ हो। इन्टिजर भनेको के हो, प्लस भ्यालु पनि हुन्छ माइनस भ्यालु पनि हुन्छ। इन्टिजर भनेको यस्तो हुन्छ हो, प्लस भ्यालु पनि हुन्छ माइनस भ्यालु पनि हुन्छ, यो सबैलाई इन्टिजर भन्छ हो, इन्टिजर भन्छ। अब हेर त डी नम्बरमा के दिएछ, 3, सबै यो फर्मुलै फिट हुन्छ सबैमा, -1 यति दिएछ इक्वल टु 0। अब हेर त यसलाई हामी कति लेख्न सक्छौँ, 3 tan square x equal to 1 हो। त यो भइहाल्छ tan square x equal to 1/3 हो। अब हेर यसलाई सल्भ गर्ने दुईटा तरिका छ, दुईटा फर्मुला पढेछौँ हामीले। एउटा फर्मुला हामीले पढेछौँ tan x equal to tan alpha हो, एउटा फर्मुला हामीले के पढेछौँ tan square x equal to tan square alpha हो कि होइन। अब हेर त यो केमा फिट भइरहेछ, हामीलाई tan square वालामा फिट भइरहेछ हो, तर हामीलाई यो साइड पनि के चाहियो, स्क्वायरको फर्ममा चाहिन्छ तब मात्रै हुन्छ। त यसलाई हामी 1/3 लाई tan square x equal to 1 by root under 3 को होल स्क्वायर लेख्न सक्छौँ हो कि होइन। अब हेर त ट्यानमा 1 बाई रुट अन्डर 3 कसको भ्यालु छ, ट्यानमा 1 बाई रुट अन्डर 3 कसको भ्यालु छ, ट्यान 30 डिग्रीको छ कि छैन। हेर त ट्यान 30 डिग्रीलाई हामी 30 डिग्रीलाई रेडियनमा कति लेख्छौँ, tan square x equal to pi by 6। हेर त यतिको स्क्वायर लेख्न सक्छौँ हामी ट्यान पाई बाई 6 को, भनेको यहाँ स्क्वायर आइहाल्छ हो, यहाँनिर यो स्क्वायर यता गयो भने यता स्क्वायर। अब हेर त यो फर्म आयो tan square x equal to tan square alpha, अल्फाको ठाउँमा के भइहाल्यो हाम्रो पाई बाई 6, अनि एक्सको ठाउँमा एक्सै छ। भनेको हाम्रो यो फर्मुलाले के दिन्छ, tan square x equal to tan square अल्फाको formula के हुन्छ, हामीले गरेको थियो, के हुन्छ फर्मुला भन त, Sine square cos square tan square जति पनि स्क्वायर छ सबैको फर्मुला सेमै हुन्छ। के हुन्छ, n pi plus minus alpha. यो फर्मुलाहरू याद गर्ने है, यो फर्मुलाहरू धेरै इम्पोर्टेन्ट छ, फर्मुलै आएन भने त हुँदैन। N pi plus minus alpha हो, n pi plus minus alpha सबैको ट्यान स्क्वायर होस्, कस स्क्वायर होस्, साइन स्क्वायर होस्, सबैको n pi plus minus alpha. अलिकति नोइज आएर होला है, बच्चाहरू छ घरमा। ल अब के गर्ने हामी अर्को हेरौँ। ल यो अब के गर्ने हामी हेर त यो फर्मुलासँग कम्पेयर गरेर भयो भने के हुन्छ, x equal to n pi plus minus अल्फाको ठाउँमा के छ पाई बाई 6, यति एन्सर। हेर त कति नम्बरको छ यो, 1 को डी। अब 1 को डीमा के छ यहाँ हेर त 6 दिएछ यहाँ हो, 6 n plus minus 1। अब हेर यति पनि एन्सर लेख्न सक्छौ। यसलाई अब सोल्भ गरेछ यसले, बुकले के गरेछ, सोल्भ गर्यो भने यो के हुन्छ 6 n pi plus minus pi by 6 हो, यस्तो गरेछ। त्यसपछि हेर त सबैमा पाई र बाई 6 कमन लिइहालेछ, के गरेछ पाई र बाई 6 कमन लिइहाल्यो भने के हुन्छ हेर त, यहाँ कति बाँकी रहन्छ? यहाँ 6n plus minus 1 अनि यसलाई पाई बाई 6। एन्सरमा तिम्रो यतिमा एन्सर दिएछ, तर तिमी यतिमा पनि एन्सर लेख्न सक्छौ, केही रङ हुँदैन हो। ल अब 1 नम्बर सक्यो। 2 नम्बरमा हेर त, 2 नम्बरमा पनि सेमै छ। 2 नम्बरमा खालि के गर्नु छ, साइन स्क्वायरलाई कस स्क्वायरमा चेन्ज गर्ने, सबैमा साइन स्क्वायर ट्यान स्क्वायरलाई कसेक स्क्वायरमा चेन्ज गर्ने। म एउटा गरेर हेराइदिन्छु, कुन गरौँ एउटा 2 को ए हेर त, 2 cos square x plus 4 sine square x equal to 3 हो। यसमा के गर्नुपर्छ हेर त, अब हामीलाई यसमा इक्वेसन सल्भ गर्नु पर्यो, एउटा फर्ममा कुनै ल्याउने, कस स्क्वायर छ साइन स्क्वायर छ, या त कस स्क्वायरमा लेख या त साइन स्क्वायरमा लेख हो। म यसलाई के गर्छु, यसलाई पनि कसैमा चेन्ज गरिदिन्छु। यसमा कसमा चेन्ज गर्नलाई के गर्नुपर्छ, cos square x plus 4 sine स्क्वायरलाई पनि cos square 1 minus cos square x equal to 3। के छ, cos square x plus 4 minus 4 cos square x equal to 3। यति गर्न सक्छौ, 2 cos square x plus 4 minus यति इक्वल टु 3। यसलाई के गर्ने, एउटा इक्वेसन बनाउने हो। इक्वेसन बनायो भने कति हुन्छ, यो 2 कस स्क्वायर माइनस यो कति भइहाल्छ, यो 3 पनि यता ल्यायो भने 2बाट 4 गयो भने minus 2 cos square x, 3 यता भने 4 माइनस 3 कति भइहाल्छ, प्लस 1 इक्वल टु 0। अब के गर्ने, यसबाट माइनस कमन लिइहाल्ने, माइनस कमन लिएर उता हालिदिने, के भइहाल्छ यो 2 cos square x equal to 1 लेख्न सक्छु, यो माइनस 1 आइहाल्छ, माइनस 1लाई यो साइड हालिदिने 1 भइहाल्छ। अब हेर त यो cos square x equal to 1/2 आइहाल्छ। अब के गर्छौँ हामी, यो फेरि हाम्रो यस्तो फर्मुलामा आइहाल्यो, cos square x equal to cos square alpha हो। यो साइड पनि हामीलाई स्क्वायरको फर्ममा लेख्नुपर्छ। अब हेर त cos square x equal to 1/√2 लेख्न सक्छौँ को होल स्क्वायर। अब हामी हेर्छौँ 1/√2 कसको भ्यालु छ कसमा, कसको भ्यालु छ भन त 1/√2 कसमा 1/√2 कसको छ, 45 को, भनेको cos square x equal to cos square pi by 4 हो। पाई बाई 4 को भ्यालु कति छ, कस पाई बाई 4 को भ्यालु कति छ, 1 बाई रुट
सर, 1/√2 कहाँबाट आयो त? 1 बाईमा टू मात्रै छ नि।
हो। त यहाँ हेर न 1/√2 को होल स्क्वायर गरेछु, मलाई यस्तो फर्ममा ल्याउनु छ नि, cos square x equal to cos square alpha. यदि तिमीहरूलाई यस्तो फर्ममा कन्फ्युजन हुन्छ भने के गर्ने, ए म अर्को पनि हेराइदिन्छु। यो त बुझ्यो कसरी आयो,
हजुर।
1/2लाई 1/√2 को होल स्क्वायर गर्यो भने 1/2 आउँछ नि, हेर त।
हजुर,
किनभने हामीलाई 1/2 कसको भ्यालु छ त कसमा छ 1/2 भ्यालु कसैको
45 cos 45।
होइन, कस 60 को 1/2 छ हो, तर हामीलाई स्क्वायर
अनि 1/√2 भनेको
ल ठिकै छ, यतिको आयो। अब हेर त यो कति भइहाल्छ, x equal to हामीलाई के छ formula, cos square equal to x equal to n pi plus minus alpha. त भनेको x equal to के भइहाल्छ, n पाई प्लस माइनस अल्फाको ठाउँमा के छ, पाई बाई 4। हामी यति पनि लेख्न सक्छौँ। त्यसपछि यदि तिमीहरूलाई स्क्वायर गर्नमा अप्ठ्यारो भइरहेछ भने डाइरेक्टै हामीलाई के आएछ, cos square x equal to 1/2 होइन, त यो स्क्वायरलाई यो साइड लगिहाल्ने, त यो कति भइहाल्छ, cos x equal to 1/√2 हो कि न, प्लस माइनस हो 1/√2। अब हामी हेर्छौँ 1/√2 कसको भ्यालु छ त कसमा, cos x equal to plus minus कसको भ्यालु छ, cos pi by 45 को।
45।
अब हेर त यो फर्मुला आयो, हामीलाई यो फर्मुला पनि थाहा छ कसको, cos x equal to cos alpha को के फर्मुला छ, x equal to 2n pi plus minus alpha हो कि होइन। यसलाई हामी के लेख्छौँ, x equal to 2n pi plus minus अल्फाको ठाउँमा के छ, पाई बाई 4। कति छ एन्सरमा,
सर,
2 हो
यहाँ cos square x equal to 1/2 छ नि,
हो
त cos x equal to cos 45 लेख्न मिल्छ नि?
त्यही त लेखेको cos x cos 45
त cos theta is equal to cos अल्फाको फर्ममा पनि लाग्दाखेरि मिल्छ नि।
मिल्यो नि त, यहाँ लेखेछ।
2n
कति हुन्छ भन त cos theta equal to cos अल्फाको formula?
2n pi plus minus त्यो अल्फा।
हो, तर मिलिरहेको छैन। यहाँ n pi plus minus alpha आएछ, मिल्नु त पर्ने हो। कति आएछ र त cos theta equal to cos अल्फाको 2 n pi plus minus alpha, 2 n pi plus minus alpha, अनि यहाँ n pi plus minus alpha। ठिकै त छ, के भयो? दुइटैमा लेख्न सकिन्छ। यसमा खालि यसमा स्क्वायरको फर्ममा छ।
बुझेँ सर। यसो के सर, के सर, कस त्यो फर्मुलामा छ नि, कस स्क्वायर त्यो theta equal to cos square alpha छ नि
हो
त्यहाँ, त्यो त हुन्छ नि, तर त्यो पनि गर्दा हुन्छ नि, त्यो भन्न खोजेँ सर।
हो, यो पनि गर्दा हुन्छ, यो पनि गर्दा हुन्छ, यो पनि गर्दा हुन्छ, दुइटै गर्दा।
ओके सर,
ल अब के छ
भयो सर।
3, अब 2 को हेर त सबै भइहाल्छ। अब तिमीहरूलाई 2 को सीमा के छ? साइन स्क्वायर 2x छ नि, त्यसलाई के गर्ने? 2 sine square 2 sine A cos B को फर्मुला लेख्ने, सबैलाई साइन कसमा तोडेर एउटामा केहीमा हाल्ने, साइन या त कसमा। अब 3 नम्बरमा जाने। 3 नम्बरमा के छ? 3 को एमा के छ? Tan 2x equal to tan x। यसमा डाइरेक्टै हेर त के को फर्मुला लागिरहेछ? Tan theta equal to tan alpha। त हामी थिटा इक्वल टु के लेखेछौँ? एन पाई प्लस अल्फा छ, हेर त।
हजुर।
त अब हेर त यसमा डाइरेक्टै इक्वेट गर्छु भने कति हुन्छ? 2x equal to n pi plus x।
Plus x
त यो एक्स यता आयो भने x equal to n pi छ, एन्सर यति
सबजना डिस्टर्ब देखियो क्लास।
एन पाई हो।
सञ्जीव।
अब हेर त एउटा कुरा यसमा के भइरहेछ भने 3 को एमा त मैले यसरी सल्भ गरिदिएँ होइन, तर तिम्रो बुकमा के गरेछ, यसलाई लङ कट मेथडले गरेछ। जस्तै हामी डेरिभेटिभ निकाल्थे त फर्स्ट प्रिन्सिपलबाट त्यही एक्स स्क्वायरको डेरिभेटिभ निकाल्ने एकदम लम्बा चौडा निकाल्थे होइन, तर डाइरेक्टली डेरिभेटिभ निकाल्दा हामीले 2x लेखिदिन्थे हो। त्यसमा पनि त्यस्तै गरेछ। अब बुकवाला मेथडले जाने हो होइन, बुकमा कुनै कुनैमा के गरेछ डाइरेक्टै फर्मुला पनि हालेछ हो, डाइरेक्टै हाल्ने, किनभने यो 1 मार्कमा सोध्ने क्वेसनहरू छ मलाई लागिरहेको छ, यो 1 नम्बरको जति छ, ए 1 चाहे 2 मार्कमा सोध्ने क्वेसन। अब हेर त अरूहरू पनि भइहाल्छ।
सर एकपल्ट फेरि भन्नु सर थ्रीको।
हेर त 3 को म एकचोटि ई बनाइदिन्छु एउटा, 3 को ई तब बुझिहाल्छु। हेर त 3 को ईमा के छ? cos 3x minus sin 2x equal to 0। अब हामीलाई इक्वेट गर्नको लागि त के हुनु पर्यो? हेर यसलाई दुईटा मेथडले गर्न सक्छौ। एउटा मेथड के छ तिम्रो बुकले भनेको, मतलब जुन सर्टकट जुन इजी मेथड छ त्यो भयो cos c minus sin d को फर्मुला छ, cos c minus sin d छ,
हुँदैन सर, यसो
यसो हुँदैन है।
हुँदैन।
तब यसमा के गर्न सकिन्छ? अब यसमा यो गर्न सकिन्छ, यसलाई cos 3x equal to sin 2x हो। अब हेर त कसलाई चाहे साइनलाई अर्को टर्ममा लेख्नु छ भने हामी पाई बाई 2 माइनस त्यो गर्छौँ हो जहिले पनि। त हेर त cos 3x equal to यसलाई cos pi by 2 minus 2x लेख्न सक्छौ, sin theta equal to cos pi by 2 minus theta हुन्छ, sin theta equal to cos pi by 2 minus theta हुन्छ। यो कुरा थाहा छ? थाहा छैन भने हेर एक्जाम त्योमा page number 174, trigonometric ratio of allied angles, sin pi by 2 minus theta equal to cos theta, cos pi by 2 minus theta equal to sin theta। किन यस्तो गर्यो त? हामीलाई फर्मुलामा सेट गर्नु छ। कस्तो कस्तो फर्मुलामा? Sin theta equal to sin alpha, चाहे cos theta equal to cos alpha हो। अब हेर त, यो cos theta equal to cos अल्फाको फर्ममा छ। अब कसको फर्मुला के छ हामीलाई? Cos theta equal to cos अल्फाको formula के छ? Theta equal to 2 n pi plus minus alpha. अब जुनमा यस्तो टर्म आउँछ नि, त्योमा के गर्ने? पहिला यो कसवालामा, मेनली कसवालामा प्लस माइनस आउँछ के जहिले पनि। त यो कसवाला जति प्रब्लम हुन्छ, त्योमा के गर्ने? Taking positive sign first, taking positive sign. पहिला के गर्ने? पोजिटिभ साइन लिने। पोजिटिभ साइन लियो भने के हुन्छ भन त? 3 x equal to 2 n pi plus pi by 2 minus 2 x हुन्छ। यो अल्फा छ।
किन त्यसो सर?
टेकिङ पोजिटिभ
पोजिटिभ किन लिनुपर्छ त्यो?
के
पोजिटिभ किन लिनुपर्छ?
हामीलाई भ्यालु निकाल्नु छ नि त, होइन? एक्सको मतलब एकचोटि पोजिटिभ लिने, एकचोटि नेगेटिभ लिने, एक्सको भ्यालु निकाल्नु छ नि त, होइन? सल्भ गर्नु छ एक्सलाई। न त यसरी पनि सल्भ गर्न सक्छौ। यता माइनस गयो भने कति भइहाल्छ? 5x, होइन? पोजिटिभ र नेगेटिभ नै लिनुपर्छ है कसमा जहिले पनि। हेर त, अब यो 2x,
सर, join नहीं करब सर, नाम नहीं करे तो ज्वाइन नहीं करवाए नहीं।
हेर त, हेर, म यो भिडियोहरू रेकर्ड गरिरहेको छु, त्यसैले केही नबोल्ने त्यस्तो कुराहरू। हेर त, 3x minus 2x हो। यसलाई म यो साइड लगेँ भने कति भइहाल्छ यो? 5x equal to 2 n pi plus pi by 2। अब यो फाइभ के आइहाल्छ? डिभाइडमा आइहाल्छ है। फाइभ डिभाइडमा आउँछ नि, होइन? 2 बाई 5 हो। फाइभ डिभाइडमा आउँछ भने कति हुन्छ भन त यो? X equal to 2 n pi by 5, 2 by 5 plus pi by 10 छ। हेर त, यति एन्सर छ थ्रीको इमा छ है। अब एन्सरमा के दिएछ? पाई बाई 10 त छ, तर यस एन्सरमा के गरेछ? सल्भ गरेछ यसलाई दुइटैमा कमन लिएर, यस्तो लिएर। तिमी यतिमा पनि एन्सर लेख्न सक्छौ, केही रङ हुँदैन हो। एक्स इक्वल टु यति। अब के गर्ने? एकचोटि टेकिङ नेगेटिभ। तिमीलाई मेन फर्मुलाहरू यहीँहरू छ। यो फर्मुलाहरू आइहाल्यो भने तिमी जसरी पनि लेख, होइन, तिमीलाई कसैले रङ गर्दैन हो। मेन फर्मुलाहरू तिमीलाई राइट हुनु पऱ्यो। जस्तै यो मैले जुन लेखेँ, cos theta equal to cos अल्फाको जुन फर्मुला लेखेँ, x equal to 2 n pi plus minus alpha, त्यो करेक्ट हुनु पऱ्यो हो। अब नेगेटिभ साइन लियो भने के हुन्छ? 3x plus 3x equal to 2 n pi minus pi by 2 plus 2 x हो। यो यता गयो भने x equal to 2 n pi minus pi by 2 answer. हेर त, एउटा यस्तै होला पाई बाई टूवाला। हेर त, छ, दुईवटा एन्सर छ यसमा, छ कि छैन? हेर त, एउटा यो एन्सर छ, एउटा यो एन्सर छ, दुईवटा आउँछ भ्यालु। एकचोटि पोजिटिभ लिने, एकचोटि नेगेटिभ लिने कसवालामा मेनली हो, किनभने अरूमा त छैन नि प्लस माइनस, होइन? मात्र कस र। अब हेर त, सबै प्रब्लम इजी छ है, तिमीहरूलाई धेरै टेन्सन लिनु पर्दैन। अब के छ यता फोर नम्बरमा? फोर नम्बरमा के छ? Sine square x minus cos x equal to 1। यसमा के गर्न सकिन्छ भन त? Sine square x minus cos x equal to 1। हामी के गर्ने? अब यसमा आउँछ हामीलाई इक्वेसनहरू यस्तो खाले, x square plus 2 x plus 1 equal to 0, यस्तो खाले इक्वेसन बनाउने। अब हेर त, यहाँ स्क्वायरको फर्ममा के छ? फेरि साइन स्क्वायर छ। यहाँ के छ? कस एक्स छ। त कसलाई चेन्ज गर्दा सजिलो हुन्छ हामीलाई? साइन स्क्वायरलाई। साइन स्क्वायरलाई के चेन्ज गर्ने? 1 minus cos square x minus cos x equal to 1 हुन्छ। अब हेर त, यो के को फर्ममा? अब सबैलाई एक साइड हाल्ने। एक साइड हाल्यो भने यो कति भइहाल्छ? वान यता आयो भने कटिहाल्छ, वान माइनस वान जिरो भइहाल्छ। यहाँ आइहाल्छ minus cos square x minus cos x equal to 0। Minus र cos x common, minus common लिएर हटाइदिने त यो भइहाल्छ cos square x plus cos x equal to 0 हो। त्यसलाई हामी कति लेख्न सक्छौँ? कस एक्स कमन लियो भने cos x plus 1 equal to 0 हो। अब हेर त, दुईवटा भ्यालु आयो यहाँ। एउटा के आउँछ? Cos x equal to 0, एउटा cos x plus 1 equal to 0। हेर त, इक्वेट गर त। एउटा आउँछ हामीलाई cos x equal to 0 भनेको एक्स इक्वल टु के भइहाल्छ? कसको के हो? 2 n plus 1 pi by 2 हो कि न? Cos x equal to 0 हुन्छ भने x equal to यति हुन्छ। यो त फर्मुलै भइहाल्यो। अब अर्को के छ? Cos x plus 1 equal to 0। सबैमा इक्वेसन आउँछ, सबैमा यो 4 नम्बरको जति छ सबैमा एउटा हुन्छ cos x plus 1 equal to 0, त यो भइहाल्छ cos x equal to -1। अब हेर त हामीलाई हेर्नु पर्यो कि -1 कसमा कतिको भ्यालु छ। -1 कतिको भ्यालु छ कसमा? पाईको। Cos x equal to cos pi हो, cos 180 को भ्यालु छ। अनि हेर त अब यो के को फर्मुला आयो? Cos x equal to cos alpha के हुन्छ? 2n pi x plus minus alpha। त के हुन्छ? X equal to 2n pi plus minus pi। यदि फर्दर सल्भ गर्नु छ भने एकचोटि हामी पोजिटिभ लिन्छौँ, एकचोटि नेगेटिभ लिन्छौँ। त x equal to भइहाल्छ 2n pi plus pi, एकचोटि भइहाल्छ x equal to 2n pi minus pi। यसमा पाई कमन लिइहाल्यो भने कति भइहाल्छ? 2n plus 1 pi, यो भइहाल्छ 2n minus 1 pi। हेर त यतिकै एन्सर छ 4को एमा 2n plus 1 pi by 2 एउटा छ एन्सर त्यो, एउटा एन्सर छ 2n plus 1 पाई, यो मात्रै छ, यो दिएकै छैन नेगेटिभ लिएर, पोजिटिभ लिएर मात्रै लेखेछ। यो किन लिएछ? 0 हाल्यो। यो पनि हुन्छ है, दुइटै हुन्छ, किन लेखेको छ? ल एकचोटि पोजिटिभ एकचोटि नेगेटिभ दुइटै लिनुपर्छ। अब के छ? अरू सबै त्यस्तै छ। हेर त डी नम्बर 4को डीमा खालि के छ? साइन स्क्वायर, 4को डीमा के छ? Sine square x minus 2 cos x plus 1 by 4। Sine स्क्वायरलाई के गर्ने? कस स्क्वायरमा चेन्ज गर्ने, अनि एउटा इक्वेसन आउँछ सल्भ गर्ने। अब हेर त 5 नम्बर डिफिकल्टी लेभल बीको 5 नम्बर, 5 नम्बरमा कतिवटा पाँचवटा प्रब्लम छ। पाँचवटा प्रब्लममा a cos theta plus b sine theta equal to c जुन हामीले पढेको थियो त्यो फर्मुला युज गर्ने। यसमा के गर्नुपर्छ? यस्तो फर्ममा लेख्ने पहिला, त्यसपछि हामी root under a square plus b square पत्ता लगाउँछौँ हो, त्यसपछि योले हामीले यो सबैमा डिभाइड गर्छौँ, डिभाइडिङ बोथ साइड। त्यसपछि हामी यसलाई कस अल्फा माइनस के छ थिटा माइनस अल्फा चाहे कस थिटा प्लस अल्फाको फर्ममा फर्मुला बनाउँछु हो, अनि सल्भ गर्छु। एउटा एउटा सल्भ गरेर आउँछु म। कुन गरिदिउँ? डी नम्बर ल्याऊ, 5को डी नम्बर के छ? Cos theta minus sine theta equal to 1 by root 2 छ। यसमा हेर त कम्पेयर गर त योबाट के के आउँछ? ए इक्वल टु कति हुन्छ? 1, b equal to -1, योसँग कम्पेयर गऱ्यो भने। अनि हामीलाई रुट अन्डर के फाइन्ड गर्नु पर्यो? A square plus b square भनेको 1 square plus 1 square, root under 2 नै हुन्छ। अब हेर त रुट अन्डर 2ले डिभाइड गर त यो सबैलाई, 1 by root under 2 cos theta minus 1 by root under 2 sine theta equal to 1 by root under 2मा 2 root under 2ले divide गर्यो भने कति भइहाल्छ? 1 बाई 2 हो, हुन्छ। अब हेर त हामीलाई पत्ता लगाउनु पर्छ यहाँ कस थिटा छ भने यो भ्यालु कसमा कतिको हुन्छ, यहाँ साइन थिटा छ भने यो भ्यालु साइनमा कतिको हुन्छ भन त कसमा कतिको भ्यालु हुन्छ यो? Cos 1 by root 2, cos 45 हो।
कस 45 को सर।
कस 45 भनेको पाई बाई 4, कस थिटा
सर बुझेन त्यो 1/√2 cos theta लेख्नु भयो त्यो सर अलि
यो
त्यो स्टेप बुझेन सर।
हेर त मैले यो फाइन्ड गरेको बुझ्यौ, A square plus B square.
ए को ठाउँमा 1 छ, बी को ठाउँमा -1 छ हो। तब के आयो हामीलाई? रुट अन्डर 2 आयो हो, आयो यहाँबाट। अब के गर्नुपर्छ, हाम्रो स्टेप के छ त्यसपछि? यो इक्वेसनसँग हामी पहिला सबैभन्दा पहिला के गर्छौँ, कम्पेयर गर्छौँ, हो कि होइन? यो इक्वेसनबाट कम्पेयर गर्यो भने a cos theta minus b sine theta होइन त, बी को ठाउँमा -1 छ, ए को ठाउँमा 1 छ, ए स्क्वायर प्लस बी स्क्वायरको भ्यालु निकाल्यो।
सर -1 फेरि कहाँबाट आयो? बीको ठाउँमा -1 कसरी लेख्नु?
यहाँ हेर त इक्वेसनमा के छ, a cos theta plus b sine theta छ। यहाँ के छ, cos theta minus sine theta छ। भनेको यहाँ यदि हामी इक्वेसनसँग मिलायो भने बी को ठाउँमा के छ भन त, -1 छ कि छैन? बी को ठाउँमा -1 हाल्छु तब त यो इक्वेसन यस्तो आउँछ, बुझ्यो?
हजुर बुझेँ।
ल म यसलाई गरेर आउँछु अरे त। यदि a cos theta plus b sine थिटामा ए को ठाउँमा 1 हाल त के हुन्छ, cos theta 1 into cos theta plus b को ठाउँमा -1 साइन थिटा। तब हेर त यो -1 प्लस 1 कति भइहाल्छ, -1 cos 1 into cos cos theta -1 minus sine theta आयो। हेर त कसरी आयो बुझ्यो? ए को ठाउँमा 1 छ, बी को ठाउँमा -1 छ। अब हेर त हामी के लेखे, cos pi by 4 cos theta अनि 1 बाई रुट 2 साइनमा कतिको भ्यालु हुन्छ, साइनमा पाई बाई 4 को पनि हुन्छ, sine theta equal to 1/2। अब भन त यो के को फर्मुला हो, cos A cos A cos B minus sine A sine B। के को फर्मुला यो, cos A plus B, cos A plus B को फर्मुला होइन? आउँछ कि आउँदैन फर्मुलाहरू? cos A plus B को फर्मुला के हुन्छ होइन? हो, cos A plus B को फर्मुला के हुन्छ, cos A cos B हो त theta plus pi by 4 हुन्छ, cos theta plus pi by 4 equal to 1/2।
cos A plus B को सर minus sine A sine B
अब हामीलाई हेर्नुपर्छ यहाँ cos छ भने यो साइड पनि कसमै मिलाउने, तब त हाम्रो यस्तो फर्मुला आउँछ cos theta equal to cos alpha। अनि 1/2 कसमा कतिको भ्यालु छ त्यो हेर्ने, कसमा 1/2 कतिको भ्यालु छ, 60 डिग्रीको, 60 डिग्री, अनि 60 डिग्री भनेको पाई बाई 3 हो।
60को।
त हेर त cos theta plus pi by 4 equal to cos pi by,
Attendance गर्नु सर, किन सर 19को एटेन्डेन्स गरिदिनु।
यो हेर न cos theta plus pi by 4 equal to cos pi by 3, यो त बुझ्यो सबैले, के हुन्छ थिटा इक्वल टु अल्फाको फर्मुला आइहाल्यो। अब के हुन्छ हाम्रो cos theta plus pi by 4 equal to 2n pi plus minus alpha हुन्छ। अब यसमा के गर्ने, एकचोटि पोजिटिभ लिने एकचोटि नेगेटिभ लिने, अनि हाम्रो दुईटा भ्यालु आउँछ। र त एकचोटि पोजिटिभ लियो भने के हुन्छ, एकचोटि नेगेटिभ लियो भने के हुन्छ, दुईटा भ्यालु एन्सरमा पनि दिएको होला। कति छ 3 नम्बरको हेर त, 5 नम्बरको डीमा, 5 को डीमा दुईटा भ्यालु छ, हेर त कसरी गर्ने। यतिसम्म त बुझ्यो सबैले, केही डाउट छ? यो जति नम्बर पनि छ नि 5 को जति पनि छ एबिसिडिई सबै यही तरिकाले बनाउने। सबैभन्दा पहिला कम्पेयर गर्ने यो इक्वेसनबाट, यो इक्वेसनबाट कम्पेयर गर्ने, ए र बी को भ्यालु फाइन्ड गर्ने, ए स्क्वायर प्लस बी स्क्वायरको रुट अन्डर फाइन्ड गर्ने, बोथ साइड डिभाइड गर्ने।